होटलहरू त बन्द रहेछ। तल्लो लाइन त सुनसान। कुकुरहरू चाहिँ रहेछ बाटोमा।
दियो भने राम्रै हो।
दियो भने त बहुत राम्रो नि।
प्यासेन्जर भयो भने चाहिँ रोहिणी बाटो हिँड्नै ठिक छ नि, 10 जना त।
तल्लो लाइन पुरा जाम।
ठिक छ हो, उकालो त जोरबङ्गला 10 हुन्छ भनेपछि।
साह्रो टाढो रोहिणीबाट, यो बाटो ठिक छ।
गाडीलाई चाहिँ रोक्दैछ।
होइन।
त्यो पेसेन्जर गाडी जाँदैछ जानु तल्लो लाइन। जुन 25 तारिकदेखिको बन्द, आज जुलाई 22 तारिक खोलेको छ। पेसेन्जर गाडी दिएको आज।
हाम्रो त यही हो त, यो क्याम्पर हो त हाम्रो त।
छोडे, छोडे, गाडी छोडे। हो नि हो, बाटो खतरा हो।
अब त सेल्फी डाँडा भन्दा त सुहाउँछ नि। यो सबै क्लियर भयो।
सेल्फी डाँडा चाहिँ यस्तो भएछ साथी हो, हेर्नुहोस् है। हँ? त्यही त, सेल्फी डाँडा यस्तो भएछ। सेल्फी ग्राउन्ड, सेल्फी ग्राउन्ड भयो है अब। हेलिप्याड जतिको भएछ नि। कस्तो स्पिड आएको स्कुटी पनि। बिस्तारै कुदो है, बिस्तारै कुदो। टिस्टा बढेर यस्तो भइसक्यो। यति डेन्जर भइसक्यो टिस्टा। यस्तो हुन्छ है रोडहरू चाहिँ। आम्मा हो। बाक्खुई पनि यस्तो भएछ। सबै बन्द दोकानहरू। सेल्फी डाँडा चाहिँ यस्तो भएछ। सेल्फी डाँडा यस्तो आएछ नि त आम्मा पहिरो। यसरी चेकिङ हुँदो रहेछ। सिक्नु चाहिँ गर्नु पर्दछ है ड्राइभरहरूले। आफ्नै रिस्कमा हिँड्नुपर्ने।
रिस्कमा रहेछ नि त।
आफ्नै रिस्कमा हिँड्नुपर्ने। लडाइँ पडाइ जिम्मा छैन कोही। प्याकिङ पनि भइसक्यो, सिग्नेचर।
यो त बिस्तारै हिँडेको हुँदैन, अलिक राम्रैसँग हिँड्नुपर्छ।
यो चाहिँ अब हाम्रो रिस्कमा। यो चाहिँ सेल्फी डाँडा ग्राउन्ड भएछ पुरा, पक्का सेल्फी।
आज पक्का सेल्फी डाँडा बनाएको छ है।
हजुर।
निकै ठुलो गएको छ नि त, यत्रो नि त।
अब चाहिँ हामी
हामी चाहिँ छिर्न पायो है, ढुक्क भयो।
एउटा किस्मत पनि हो।
रुख त सानो ढलेन छ त आम्मा। यो 27 माइल,
दबेछ नि, 27 माइल पनि दबे, पहिलाको
27 माइल पनि दब्यो। हाम्रो गाउँ चाहिँ यता घुम्नु पर्यो।